गाइज नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरू सबैलाई आजको यस नयाँ भिडियोमा। गाइज आजको भिडियो एकदमै इन्ट्रेस्टिङ, एकदमै बब्बाल, एकदमै रमाइलो हुनेवाला छ, किनभने गाइज आजको यस भिडियोमा म गर्नेवाला छु 6 hours walking challenge in river. So अब भिडियोलाई स्टार्ट गरौँ, let's get started. So video बनाउनुको लागि म आफ्नो खोलामा आइसकेको छु गाइज, देख्न सक्नुहुन्छ तपाईँहरू। आजको यस च्यालेन्जमा म यो खोलाभित्रै 6 घन्टासम्म लगातार हिँडिराख्नेछु। गाइज अहिले बजेको छ बिहानको 7 बजेर 45 मिनट गएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब दिउँसोको 1:45सम्म चाहिँ म यो खोलाबाट बाहिर जान पाउने छैन। सो आजको च्यालेन्जको लागि गाइज मेरो तपाईँहरू गेटअप देख्न सक्नुहुन्छ होइन। फाइनल गाइज च्यालेन्ज स्टार्ट भइसकेको छ, म चाहिँ खोलाको तलतिर जाँदैछु होइन। इन्ट्रेस्टिङ कुराहरू गाइज म तपाईँहरूलाई देखाइराख्नेछु। म पानीबाट हिँडिरहेको छु, मोबाइल पानीमा खस्यो भनेपछि स्वाहा सब खतम हुनसक्छ। सो गाइज म चाहिँ एकदमै सचेत पनि हुनुपर्छ होइन। कस्तो जङ्गलमा ढुङ्गे धारा छ क्या, घट्टमा पानी यसरी लगेको हुन्छ होइन। This is घट्ट। गाइज यदि तपाईँहरू हेर्न चाहनुहुन्छ घट्टले कसरी काम गर्छ भनेपछि मेरो च्यानलमा होइन अलरेडी मैले यो एउटा भिडियो अपलोड गरेको छु, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अहिले च्यालेन्जको करिब करिब आधी घन्टा भइसक्यो होइन। केरा नै केरा रहेछ नि त, केराबारी रहेछ यार। आहा, जत्रो रुख छ नि त्यत्रै जरा छ क्या तलतिर। यहाँ माथि ढुङ्गा खानी छ होइन, अनि यहाँबाट यस्तो दामी ढुङ्गाहरू निस्किन्छन् कि त्यो ओडार जस्तो छ नि, त्यहाँ चाहिँ पहिला बाघहरू बस्थ्यो भनेर बैबाजीले भन्नुहुन्थ्यो कि होइन। फाइनली गाइज करिब 1 घन्टा हिँडिसकेपछि म यस्तो बबाल ठाउँमा आइसकेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ म आएको खोला हो होइन, यो खोला आएर यी यहाँ भेरीमा मिसिन्छ क्या। गाइज अहिले मैले तपाईँहरूलाई देखाइसकेँ होइन खोला कसरी टुङ्गिन्छ भनेर। यी खोला आयो, त्यसपछि भेरी नदीमा गयो होइन। अब चाहिँ माथितिर जाँदैछु म वापिस। म चाहिँ फेरि अघि नैको त्यो पहिरो लडेको ठाउँमा आइसकेँ। त्यहाँ माछा छोपेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ म कहाँ आएको छु, छहरामा। Challenge is boring right. So मैले सक्दो प्रयास गरिरहेको छु होइन तपाईँहरूलाई इन्ट्रेस्टिङ कुराहरू देखाउने। सब भिजिसक्यो, सब भिजिसक्यो। उकाली ओह्राली गर्दै खोला नाला सागर। ओ भाइ वाउ, ओ मागो टुरुला। खोलामा भैँसीहरू यसरी नुहाइरहेको हुन्छन्। अलिक गर्मी परिरहेछ, चिसो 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 चिसो। Suspension bridge. गाइज म चाहिँ अहिले पनि खोलामा हिँड्दैछु। यसरी जले के आमामा डढेलो लागेको। डढेलोको कारणले गर्दाखेरि होइन वायु प्रदूषण एकदमै बढ्छ, बढेको पनि छ हेर्नु त, वरपर केही पनि डाँडाहरू राम्रोसँग देखिँदैनन्। न त गाइज मेरो भिडियोहरू वेल प्लान हुँदैनन्, यस्तो भिडियो बनाउँदा पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, त्यसको लागि म धेरै आभारी छु, धेरै धेरै धन्यवाद। यति माथि होइन, यहाँ पनि अर्को घट्ट रहेछ कि। अब योभन्दा माथि चाहिँ म जाँदिनँ होला, 5 मिनट रेस्ट गरिसकेपछि म चाहिँ फेरि खोलातिरै तलतिर जाँदैछु होइन। म पानीमा जाँदैछु, गहिरो पानीमा। कति हिँडेको हिँडे गर्ने होइन, थोरै पानी पनि त खेल्नु पऱ्यो नि, इन्जोय पनि गर्नु पऱ्यो होइन। गाइज अहिले चाहिँ मेरो स्टाइल यस्तो भएको छ, चिसो कपडा लगाएको छु। फाइनली गाइज फाइनली च्यालेन्जको टाइम सकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो च्यालेन्ज पनि पुरा भएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला। आजको लागि यति नै, भेटौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई।
पानीमा हेर्दा हेर्दा खुट्टाको हालत यस्तो भइसक्यो यार।